ती बिचौलियाहरूले कोहीले कङ्ग्रेसलाई पक्रेका छन्, कोहीले एमालेलाई पक्रेका छन् र ढिलो भइराखेको छ। हाम्रो भनाइ के छ भने खबरदार, यसरी गभर्नर जस्तो पद जो देशको अर्थतन्त्रलाई नियमन गर्ने, नियमित गर्ने, सन्तुलित बनाउने एउटा महत्त्वपूर्ण संवेदनशील ठाउँ हो, त्यहाँ चाहिँ यस किसिमको बिचौलियाको चलखेल बन्द गर भनेका छौँ हामीले। र मेरिटोक्रेसीको आधारमा जो योग्य छन्, जसरी हामीले हिजो लोड सेडिङ अन्त्य गर्नको लागि कुलमान जस्ता कर्मचारीलाई एमडी, विद्युत प्राधिकरणको एमडी बनाएपछि एउटा परिणाम निक्लिएको थियो, त्यसै गरी मेरिटोक्रेसीको आधारमा गभर्नर नियुक्ति हुनु पर्यो र अनि त्यहाँबाट अर्थतन्त्रमा अहिले देखा परेको सबै समस्या समाधानको निम्ति गम्भीर पहल हुनु पर्यो भन्ने छ। सरकारको गतिविधि हेर्दा त्यतापट्टि छैन। तपाईँहरूले अहिले त सुनिसक्नु भएको छ, पहिला त माओवादीले र प्रचण्डले भनेपछि अलि पूर्वाग्रह भएर भने हो कि भने जस्तो तपाईँहरूलाई पनि लाग्थ्यो होला। अहिले त यो कुरा नेपाली कङ्ग्रेसकै नेताहरूले, नेपाली कङ्ग्रेसका महामन्त्रीहरूले, मन्त्रीहरूले नै अहिलेका भन्न थाल्नुभयो। म तपाईँ पत्रकारहरूको अगाडि यो पत्रकार सम्मेलन मार्फत सरकारलाई फेरि पनि गम्भीर ढङ्गले ध्यान आकर्षण गराउन चाहन्छु, तपाईँहरू यो खेल बन्द गर्नुहोस्। बिचौलियाको स्वार्थ अनुसार नियुक्ति गर्ने र प्रताडित गर्ने खेल बन्द गर्नुहोस्। लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति यो अपरिहार्य छ, अनिवार्य छ भन्न चाहन्छु।